नमस्कार साथीहरू, आज माघ 25 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। यस्ता विधाका दिनहरूलाई अध्ययन र अनुसन्धानमा जोड दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै आजको भिडियोमा हामीले नेपालको शेयर बजारमा लिस्टेड फाइनान्स सेक्टर अन्तर्गत रहेका विभिन्न फाइनान्स कम्पनीहरूले आर्थिक वर्ष 81-82 को सेकेन्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। सेकेन्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा फाइनान्स कम्पनीहरूको वित्तीय अवस्था कस्तो छ, कुन कम्पनी फाइनान्स राम्रो देखियो र कुन कम्पनी एकदमै कमजोर देखियो भन्ने सन्दर्भमा आजको भिडियोमा फाइनान्स सेक्टरको फन्डामेन्टल एनालाइसिस गर्नुको साथसाथै यो सेक्टरलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ र यो क्वार्टरमा राम्रो इपिएस मेन्टेन गर्न सफल प्रोग्रेसिभ फाइनान्स कम्पनीको टेक्निकल अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण फाइनान्स सेक्टर अन्तर्गतको भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले फाइनान्स सेक्टरको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसबाट मेजर अपरेसन गर्न जाँदैछौँ। सर्वप्रथम हामी फाइनान्स सेक्टरको वित्तीय अवस्था कस्तो छ भन्ने सन्दर्भमा अहिले प्राइसको आधारमा सबभन्दा महँगो प्राइस भएको नेपाल फाइनान्स रहेछ, जसको 751 रुपियाँ यसको मार्केट प्राइस छ। त्यस्तै गरी अर्को गुडविल फाइनान्स 733 रहेछ, त्यस्तै गरी मल्टिपर्पज फाइनान्स 703 रहेछ, आइसिएफसी 672 र यो मन्जुश्री चाहिँ 647 रुपियाँ 4 पैसा यसको मार्केट प्राइस रहेछ। बजारमा अहिले सबभन्दा महँगो एनएफएस देखियो भने सबभन्दा सस्तो चाहिँ यो पोखरा फाइनान्स कम्पनी जसको 412 मार्केट प्राइस रहेछ। त्यस्तै गरी गुह्येश्वरी रहेछ, जानकी फाइनान्स रहेछ, त्यस्तै गरी रिलायन्स फाइनान्स रहेछ र एसआइएफसी भनेको श्री इन्भेस्टमेन्ट फाइनान्स कम्पनीहरू मूल्यको आधारमा सबभन्दा सस्ता देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलको आधारमा मन्जुश्री फाइनान्सको सबभन्दा बढी चोक्ता पुँजी रहेछ, 1 अरब 35 करोड 15 लाख 52 हजार रुपियाँभन्दा बढी यसको चोक्ता पुँजी छ। चोक्ता पुँजीमा सबभन्दा बढी सप्लाई भएको कम्पनी मन्जुश्री देखियो भने दोस्रोमा आइसिएफसी 1 अरब 18 करोड 34 लाखभन्दा बढी छ। तेस्रोमा रिलायन्स यसको चाहिँ 1 अरब 12 करोड 14 लाख 52 हजार छ। त्यसै गरी पोखरा फाइनान्स 1 अरब 8 करोड 25 लाख 56 हजार छ भने गुह्येश्वरी मर्चेन्ट चाहिँ 1 अरब 1 करोड 21 लाख 76 हजार सहित टप 5मा पेड अप क्यापिटल हाई हुने कम्पनीमा परेको रहेछ भने सबभन्दा थोरै पेड अप क्यापिटल भएको यो मल्टिपर्पज फाइनान्स रहेछ, जसको 61 करोड 2 लाख मात्र यसको चुक्ता पुँजी रहेछ। दोस्रोमा जानकी फाइनान्स 59 करोडभन्दा बढी छ। तेस्रोमा एनएफएस रहेछ 72 करोड 79 लाख। त्यस्तै गरी यो समृद्धि फाइनान्सको 81 करोड 89 लाख 11 हजार र प्रोग्रेसिभ फाइनान्स कम्पनी जुन कम्पनीको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ टेक्निकलबाट 84 करोड 81 लाख 6 हजार पेड अप क्यापिटल रहेछ। यसरी पेड अप क्यापिटल हाई हुनेमा एक नम्बरमा मन्जुश्री पर्यो भने सबभन्दा कम पेड अप क्यापिटल हुनेमा मल्टिपर्पज कम्पनी परेको छ भन्ने कुरा राखिसकेपछि अब हामी रिजर्भलाई बढी ध्यान दिनुपर्ने हुन्छ। लगानीकर्ताले मिड टर्म लङ टर्म लगानी गर्ने हो भने त्यो कम्पनीको रिजर्भ कतिको छ, रिजर्भमा मजबुत छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। रिजर्भमा चाहिँ गुडविल फाइनान्सको रहेछ, जसको 93 करोड 63 लाख 45 हजार भन्दा बढी यसको रिजर्भ छ। दोस्रोमा मन्जुश्री जसको 89 करोड 47 लाख 79 हजार छ। तेस्रोमा आइसिएफसी जसको 78 करोड 32 लाख 15 हजार भन्दा बढी रिजर्भ छ। चौथोमा यो गोर्खा फाइनान्स जसको 49 करोड 25 लाख 6 हजार भन्दा बढी रिजर्भ रहेछ भने अर्को पाँचौँमा चाहिँ गुह्येश्वरी मर्चेन्ट ब्याङ्कको चाहिँ 49 करोड 18 लाख 12 हजार यसको रिजर्भ रहेछ। रिजर्भमा सबभन्दा स्ट्रङ चाहिँ यो गुडविल फाइनान्स कम्पनी देखियो भने दोस्रोमा मन्जुश्री देखियो। रिजर्भ नेगेटिभ हुनेमा जानकी फाइनान्स कम्पनी जसको पुरै नेगेटिभ छ, माइनस 53 करोड 89 लाख 54 हजार यसको रिजर्भ छ। त्यसै गरी पोखरा फाइनान्स दोस्रो नेगेटिभ, त्यस्तै गरी समृद्धि फाइनान्स तेस्रो, प्रोग्रेसिभ फाइनान्स जसको हामीले आज विश्लेषण गर्दैछौँ यसको पनि रिजर्भ नेगेटिभ रहेछ। त्यसै गरी रिलायन्स फाइनान्सको पनि रिजर्भ नेगेटिभ छ। अब हामीले यी कम्पनीमा बोनस खानको लागि लगानी गर्दैछौँ भने यी कुनै पनि कम्पनीले बोनस दिन सक्ने अवस्था छैन भन्ने कुरा यो रिजर्भबाट जानकारी गराइसकेपछि अब नेट प्रफिट यो सेकेन्ड क्वार्टरसम्म आइपुग्दा सबभन्दा बढी नेट प्रफिट गर्नेमा यो मन्जुश्री फाइनान्स कम्पनी जसको 11 करोड 70 लाख 79 हजार भन्दा बढीले नेट प्रफिट आर्जन गरेको रहेछ भने आइसिएफसी दोस्रोमा रहेछ 10 करोड 91 लाख 32 हजार। त्यस्तै गरी यो प्रोग्रेसिभ फाइनान्सको 8 करोड 53 लाख 50 हजार रहेछ। एनएफएसको जम्मा कति रहेछ 2,05,04,000। त्यस्तै गरी मल्टिप्रपोजको चाहिँ 2,03,08,000 मात्र नेट प्रफिट रहेछ। पोजिटिभ नेट प्रफिट र सबभन्दा हाइएस्ट नेट प्रफिट गर्नेमा यी पाँचवटा कम्पनी परे। नम्बर 1मा मन्जुश्री पर्यो भने नेगेटिभ नेट प्रफिट गर्नेमा यो पोखरा फाइनान्स, जुन फाइनान्स डुब्दैछ भनेर व्यापक बजारमा केही समय अगाडि हल्ला पनि चलेको थियो, यसको इन्डिकेटरबाट एकदमै कमजोर देखियो। यसको नेट प्रफिट माइनस 63 करोड 79 लाख 64 थाउजन्डभन्दा बढी रहेछ भने दोस्रोमा जानकी फाइनान्स जसको 24 करोडभन्दा बढी नेगेटिभ छ। त्यसै गरी अर्को रिलायन्स नेगेटिभ छ, समृद्धि फाइनान्सको नेगेटिभ छ र यो गुहेश्वरीको पनि के छ भन्दा नेगेटिभ छ। नेट प्रफिट नेगेटिभ गर्ने एकदमै कमजोर कम्पनीमा पोखरा फाइनान्स एक नम्बरमा पर्यो भने पाँचौँ नेगेटिभ नेट प्रफिट भएका कम्पनी पर्यो भने नेट प्रफिटमा सबभन्दा अब्बल चाहिँ मन्जुश्री फाइनान्स देखियो भन्ने कुरा राख्न चाहन्छु। अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर अर्निङ पर सेयर हो, जुन अर्निङ पर सेयर 20 भन्दा माथि भएको राम्रो हुन्छ, त्यस्ता कम्पनीमा लगानी गर्न हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ थ्योरीमा। यस मानेबाट हेर्दा प्रोग्रेसिभ फाइनान्सको 20.12 रहेछ, राम्रो रहेछ। आइसिएफसी 18.44, त्यसै गरी एमपिलको 17.32, अर्को मल्टिप्रपोजको जम्मा 6.56 र एनएफएसको जम्मा 5.6। इपिएसमा अलि अब्बल चाहिँ तिनवटा कम्पनी देखिए, सबभन्दा राम्रो प्रोग्रेसिभ फाइनान्स कम्पनी देखियो भने सबभन्दा चाहिँ टप 5 भित्र राम्रो एनएफएस पर्यो भने अब नेगेटिभ इपिएस भएको पोखरा फाइनान्स, त्यसै यसलाई डुब्दैछ भनेर भनिएको रहन्छ। यसको इपिएस माइनस 117.86 छ, एकदमै खतम छ। दोस्रो जानकी फाइनान्सको इपिएस 71.9 माइनस छ। त्यसै गरी रिलायन्सको चाहिँ माइनस 21.34 रहेछ। अब यी माइनस इपिएस भएको खतम गए गुज्रेका कम्पनी फन्डामेन्टलमा भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने अब पी रेसियोबाट हेर्दाखेरि सबभन्दा खत्तम पी रेसियो भएको, नेगेटिभ पी रेसियो भएको कम्पनी चाहिँ यो गोर्खा फाइनान्स रहेछ, जसको नेगेटिभ 1060 भन्दा बढी छ। त्यसै गरी बेस्ट फाइनान्सको नेगेटिभ, त्यसै गरी यो गुहेश्वरीको नेगेटिभ, त्यस्तै गरी यो समृद्धिको नेगेटिभ, यी सबै कम्पनीहरू पी रेसियो खतम छ भने हाइएस्ट पी रेसियो हुनेमा त्यस्तै गरी यो सेन्ट्रल फाइनान्स रहेछ जसको 850 छ। हामीले थ्योरी पढ्ने बेलामा 20 भन्दा माथि पी रेसियो भएको ओभर भ्यालुड हुन्छ भनेर पढ्छौँ, यसको चाहिँ 20 होइन 850 रहेछ। त्यसै गरी अर्को गुडविल फाइनान्सको पनि धेरै रहेछ, 333.18 रहेछ। एसआइएफसी भनेको श्री इन्भेस्टमेन्टको 196.1 रहेछ, एनएफएस 134.11 रहेछ र मल्टिप्रपोजको पनि 107.16 छ। यसरी हेर्दा यी सबभन्दा बढी हाइएस्ट ओभर भ्यालुड भएको कम्पनी सेन्ट्रल फाइनान्स देखियो भने टप 5 हाइएस्ट मार्केट भ्यालु भएका कम्पनीहरू यी पऱ्यो भने खतम नेगेटिभ कम्पनीहरू यिनीहरू रहेछन्। अब सबभन्दा कम पी रेसियो भएको कुन देखियो त भन्दा यो प्रोग्रेसिभ फाइनान्स देखियो, जसको 28.33 यसको चाहिँ पी रेसियो रहेछ। यसबाट हेर्दा फाइनान्सको यो उचितै मूल्य हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आइसिएफसी, एमफिल लगायतका कम्पनीहरू पी रेसियोमा अलि राम्रा देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको प्राइस बुक भ्यालु रेसियो हो। प्राइस बुक भ्यालु रेसियोबाट सबभन्दा अन्डर भ्यालुमा, अन्डर भ्यालु त भन्न मिलेन, जे होस् बिलो 3 हुनुपर्नेमा यसको 3.53 रहेछ यो गुहेश्वरीको। दोस्रोमा रहेछ यो गुडविल 3.68, त्यस्तै गरी यो मन्जुश्रीको 3.9, यो गोर्खाको 3.92 रहेछ भने आइसिएफसीको 4.04। यी कम्पनीहरू तुलनात्मक रूपमा अरू कम्पनीभन्दा अलि सस्ता छन् भन्ने कुरा प्राइस बुक भ्यालु रेसियोबाट देखिन्छ भने प्राइस बुक भ्यालु रेसियोबाट एकदमै ओभर भ्यालुड भएको जानकी फाइनान्स, त्यस्तै गरी यो समृद्धि फाइनान्स जसको 12.15 छ, पोखरा फाइनान्स, त्यस्तै गरी प्रोग्रेसिभ फाइनान्स र मल्टिपर्पज फाइनान्स देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिटर्न अन इक्विटी हो। आरओई 10 भन्दा माथि भएको कम्पनीमा लगानी गर्न हुन्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। यस मानेबाट हेर्दाखेरि यसको 26.79 रहेछ प्रोग्रेसिभ फाइनान्स कम्पनीको भने आइसिएफसीको 11.1 रहेछ, त्यसै गरी यो मन्जुश्रीको 10.42 रहेछ। यी तिनवटा कम्पनी लगानी योग्य कम्पनी देखिए आरओईबाट। अर्को मल्टिपर्पजको 5.65, एनएफएसको जम्मा 4.1 र नेगेटिभ आरओई भएका यी सबै कम्पनीहरू खतम गए गुज्रेका। जानकी फाइनान्स खतम, पोखरा फाइनान्स खतम, नेगेटिभ आरओई, त्यसै गरी यी सबै कम्पनीहरू एकदमै कमजोर देखिए भन्ने कुरा राख्न चाहन्छु भने एनपिएल नन पर्फर्मिङ लोनका कारणले आज कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबार रोक्का छ।
भोलिका दिनहरूमा यस्तै गरी एनपिएल यी फाइनान्सहरूको कम्पनीहरूको पनि बढ्दै गयो भने यिनको हालत पनि त्यही हुनसक्छ। अब एनपिएलको आधारमा सबभन्दा कम एनपिएल भएको कम्पनी कुन रहेछ भन्दा गोर्खा फाइनान्स, जसको 3.06 छ। 5% भन्दा बिलो भएको राम्रो भन्छौँ, यो चाहिँ 5% भन्दा बिलो रहेछ। आइसिएफसी 3.07, त्यसै गरी एसआइएफसी 3.71, मन्जुश्री 3.86 र बेस्ट फाइनान्स 3.86। टप 5 एनपिएल राम्रा एनपिएल भएका कम्पनीहरू यी परे भने अब जानकी फाइनान्सको हालत हेर्नुहोस् त 40.88 यसको चाहिँ एनपिएल छ। 100 रुपियाँ लगानी गर्दा 40 रुपियाँ 88 पैसा यसको खराब कर्जामा गइसकेको छ भने दोस्रोमा यो पोखरा फाइनान्स, त्यस्तै गरी समृद्धि फाइनान्स, त्यस्तै गरी रिलायन्स र अर्को सेन्ट्रल फाइनान्स, यी सबैको 10% भन्दा बढी एनपिएल छ। एकदम एनपिएलबाट डेन्जर जोनमा जानकी र पोखरा र एसएफसिएल देखिए भने अरू पनि देखिए आरएलएफएल, सिएफसिएल लगायतका कम्पनीहरू डेन्जर जोनमा रहेछन् भन्ने कुरा एनपिएलबाट जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुको आधारमा यो कम्पनी कति मजबुत छ, भोलि यो कम्पनी डुब्यो भने लगानीकर्ताले 100 रुपियाँ बराबर कति रुपियाँ फिर्ता पाउँछन् भन्ने सन्दर्भमा सबभन्दा राम्रो बुक भ्यालु भएको यो गुडविल फाइनान्स कम्पनी रहेछ, 198.97 रहेछ, 97। यो भनेको ज्यादै राम्रो, करिब 200 को रेन्जमा यसको गुडविल को बुक भ्यालु रहेछ भने दोस्रोमा मन्जुश्री 166.21 रहेछ, आइसिएफसी 166.18 रहेछ, त्यसै गरी यो गोर्खा फाइनान्स 156.74 रहेछ भने अर्को गुहेश्वरीको 148.59। टप 5 बुक भ्यालु भएका फाइनान्स कम्पनीहरू देखिए भने गए गुज्रेको एकदमै कम 21.94 मात्र बुक भ्यालु भएको, भोलि यो जानकी फाइनान्स डुब्यो भने हामीले 100 रुपियाँ लगानी गरेको सेयरको पैसा फिर्ता आउँदा जम्मा 21 रुपियाँ 94 पैसा मात्रै फिर्ता आउने अवस्था जानकी फाइनान्सको छ भने अर्को समृद्धि फाइनान्स 50.2, पोखरा फाइनान्स 53.97, त्यसै गरी यो प्रोग्रेसिभ फाइनान्स 75.4 र रिलायन्स फाइनान्स चाहिँ 97.19 देखियो। यी सबैको 100 भन्दा तल बुक भ्यालु छ, 100 भन्दा तल बुक भ्यालु भएको कम्पनी खतम हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर क्वार्टर टूको रिपोर्टसम्मलाई आधार मान्दा सबभन्दा बढी डिभिडेन्ड क्यापेसिटी भएको कम्पनी कुन हो भनेर हामीले डिस्ट्रिब्युटेबल इपिएसबाट तपाईँलाई जानकारी गराउन खोज्दैछौँ। यसबाट हेर्दाखेरि मन्जुश्री फाइनान्स 11.17, आइसिएफसी 3.8, त्यसै गरी मल्टिपर्पोज चाहिँ 3.28, एसआइएफसी जम्मा 1। यी चारवटा कम्पनीको डिस्ट्रिब्युटेबल इपिएस पोजिटिभ देखियो, अब यसको नेगेटिभ देखियो। अब खतम नेगेटिभ भएको पोखरा फाइनान्सलाई हेर्नुहोस् त, सबभन्दा गई गुज्रेको डिस्ट्रिब्युटेबल इपिएस 143.37, त्यस्तै गरी अर्को समृद्धि फाइनान्स 83.06, अर्को चाहिँ यो गोर्खा फाइनान्स पनि पुरै नेगेटिभ। प्रोग्रेसिभ फाइनान्सको केही कुराहरू एकदमै राम्रा देखिए तर डिस्ट्रिब्युटेबल इपिएसबाट हेर्दाखेरि एकदमै नेगेटिभ देखियो। अर्को रिलायन्स फाइनान्स पनि नेगेटिभ देखियो। यसरी विभिन्न इन्डिकेटरबाट यी 15वटा कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउँदाखेरि सबभन्दा राम्रो चाहिँ एउटा गुडविल फाइनान्स देखियो बेस्ट वानमा, दोस्रोमा मन्जुश्री देखियो, तेस्रोमा आइसिएफसी देखियो, चौथोमा मल्टिपर्पोज देखियो। टप 5 भित्र यी कम्पनीहरू परे भने टप लुजरमा सबभन्दा गई गुज्रेको जानकी फाइनान्स, पोखरा फाइनान्स, त्यस्तै गरी अर्को यो समृद्धि फाइनान्स, रिलायन्स फाइनान्स लगायतका कम्पनीहरू फन्डामेन्टल रूपमा एकदमै कमजोर देखिए। एउटा कम्पनी जुन डिभिडेन्ड क्यापेसिटी त छैन तर केही फन्डामेन्टलमा आफूलाई एकदमै अगाडि ल्याउन सफल भएको रहेछ, प्रोग्रेसिभ फाइनान्स कम्पनीमा तपाईँहरू ट्रेड गर्नको लागि ज्यादै राम्रो देखियो भन्ने कुरा यो फन्डामेन्टलबाट फाइनान्स सेक्टरको बारेमा जानकारी गराइसकेपछि यो बितेको हप्तामा कुन ब्रोकरले सबभन्दा बढी कुन फाइनान्स कम्पनी एकुमुलेसन गरेछ भन्ने सन्दर्भमा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराउँदा सेन्ट्रल फाइनान्स चाहिँ 64 नम्बर ब्रोकरले 62.59 के यसले चाहिँ एकुमुलेसन गरेको रहेछ। त्यसै गरी यो सबभन्दा कमजोर कम्पनी फन्डामेन्टलमा पोखरा फाइनान्स चाहिँ 58ले 34.94 के एकुमुलेसन गरेको रहेछ भने अर्को फेरि पोखरै फाइनान्स चाहिँ 47ले डिस्ट्रिब्युसन गरेको रहेछ। अब एकुमुलेसनभन्दा बढी डिस्ट्रिब्युसन छ। प्रोग्रेसिभ फाइनान्स केही इन्डिकेटरमा एकदमै अब्बल आफूलाई सेकेन्ड क्वार्टरमा प्रस्तुत गर्न सफल भएको थियो तर यसको डिस्ट्रिब्युसन रहेछ, मन्जुश्रीको पनि डिस्ट्रिब्युसन रहेछ, मन्जुश्रीको पनि डिस्ट्रिब्युसन रहेछ। 48 र 40ले मन्जुश्री बेच्दै गर्दाखेरि यो 86ले प्रोग्रेसिभ र पोखरा फाइनान्स 40ले बेचेको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले सेयर कारोबारमा विभिन्न कुराहरू अध्ययन अनुसन्धान गरेर सेयर कारोबारमा अलिकति पोख्त भएर लगानी गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले मेरो लगानीका अघि जुन हामीले देखायौँ त्यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गर्नुहोस्, तल उल्लेख गरेको हाम्रो कुपन प्रयोग गर्नुभयो भने 10% छुट पाउनुहुन्छ। तपाईँले चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्, तपाईँले यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा मैले राखिसकेपछि फाइनान्स सेक्टरको फन्डामेन्टल अवस्था तपाईलाई जानकारी गराइसकेपछि अब हामी टेक्निकल अवस्थाबाट फाइनान्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा फाइनान्स सेक्टर यहाँबाट निरन्तर रूपमा घट्दै घट्दै lower high lower low lower high lower low बनाउँदै तल गइराखेको थियो। तर एउटा लेभलमा आइसकेपछि कतिसम्म यसपालि फाइनान्स सेक्टर आएछ त भन्दा 2384.43 अङ्कमा आइसकेपछि पहिलाको यो सपोर्ट, यो रेसिस्टेन्ट लेभलबाट फर्केर 3 दिन बढिसकेपछि फेरि 2 दिन करेक्सन भयो र फेरि 2 दिन बढेको छ र यसको तुरुन्तै एउटा रेसिस्टेन्ट जोन थियो 2650देखि 2730 को एरियामा, त्यहीँ गएर एक दिन मजाको बुलिस क्यान्डल फर्मेसन गरेर हिजो चाहिँ इन्भर्टेड ह्याम्बर तल रियल बडी माथि अपर स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ र यो रेसिस्टेन्ट जोनलाई अझै तोडेको चाहिँ छैन। किन भन्दा यसलाई तोड्नको लागि 2730 भन्दा माथि गएर क्लोजिङ दिनु पर्यो। यो रेसिस्टेन्ट जोन हामीले किन बनायो त भन्दा यहाँबाट 3 दिन बढिसकेपछि त्यहीँ ठोकियो, यहाँबाट ब्रेकडाउन गरिसकेपछि त्यहीँ 4-5 दिनसम्म सङ्घर्ष गर्यो, सकेन, तल झऱ्यो। यी दुईटा क्यान्डलले यहीँ सपोर्ट लिएर उठेका थिए, यतातिर पनि यहीँ सपोर्ट लिएर उठेको थियो, यतातिर यहाँ रेसिस्टेन्ट थियो। यो जोनलाई हामीले पहिलो रेसिस्टेन्ट जोन मान्यौँ जुन जोन 2650 देखि 2730मा छ र अब आइतबार यो जोनबाट निक्लेर यो माथिबाट खसेको जुन यो हाई, यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइनलाई ब्रेकआउट गर्यो, कम्तीमा 2900 भन्दा माथि गएर क्लोजिङ दियो भने फाइनान्स सेक्टरले चाहिँ अप ट्रेन्ड समात्न सक्छ। तर फाइनान्स सेक्टरले चाहिँ क्यारेक्टर नै चेन्ज गर्नको लागि भने कम्तीमा 3100 भन्दा माथि गएर बन्द दिनु पर्यो। किन भन्दा यहाँबाट खसेर यहाँबाट बाउन्स ब्याक दिँदाखेरि यसले चाहिँ 3100 कतिसम्मको बाउन्स ब्याक दिएर खस्यो त भन्दा 75सम्मको बाउन्स ब्याक दिएर खस्यो। त्यसकारण फाइनान्स सेक्टर साँच्चीकै अप ट्रेन्डमा जानको लागि यसको डाउन ट्रेन्डको जुन क्यारेक्टर थियो त्यो क्यारेक्टर चेन्ज गरेर अप ट्रेन्डमा जानको लागि कम्तीमा 3200 को एरियामा गएर फाइनान्स सेक्टरले क्लोज दिन सफल भयो भने बल्ल यसले अप ट्रेन्ड समात्छ र त्यस पछाडिको यसको रेसिस्टेन्ट भनेको पहिलाको हाई, यो हाई जुन थियो 3735 देखि 3845 को एरिया एकदम स्ट्रङ के हुन्छ त भन्दा रेसिस्टेन्ट हुन्छ। यहाँ पनि त्यही ठोकेर खसेको थियो, यता पनि त्यही एरियाबाट खसेको थियो। यस्तो अवस्था फाइनान्स सेक्टरको देखिन्छ यो प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था। अब सपोर्ट भनेको यही हुन्छ, फेरि 2650 देखि 2730 को एरिया सपोर्ट हुन्छ, त्यहाँबाट तल खस्यो भने त यो छँदैछ स्ट्रङ सपोर्ट, 2330 देखि 2400 को एरिया सपोर्ट हुन्छ भन्ने कुरा मैले यो प्राइस एक्सनबाट फाइनान्स सेक्टरको विश्लेषण गरिसकेपछि भोल्युमबाट हेर्दा भोल्युमले साथ दिएको छ। 2 दिन लगातार भोल्युम एभरेज लाइनभन्दा माथि परेको छ। यो क्यान्डल कमजोर भए पनि भोल्युम राम्रो छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। तर एकुमुलेसनभन्दा बढी डिस्ट्रिब्युसन भएको रहेछ, त्यो कुरामा पनि हामी सचेत हुनु पर्यो। काहीँ अलिकति बाउन्स ब्याक गराएर फेरि अपरेटरहरू निक्लन खोज्दै त छैनन्, किन सर्वसाधारण नबुझेका लगानीकर्ता फेरि फस्दै त छैनन् जसरी यसभन्दा अगाडि फसे भन्ने कुरामा हामी सचेत हुनुपर्छ। त्यसकारण यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि, भोल्युमसहित ब्रेकआउट गरिसकेपछि मात्रै फाइनान्समा इन्ट्री गर्दा राम्रो होला भन्ने मलाई लाग्दछ। भोल्युमबाट सपोर्ट गरेको जस्तो देखिन्छ, तर डिस्ट्रिब्युसनको भोल्युम हो कि भन्ने पनि हामीले बुझ्नुपर्ने हुन्छ। पिभोटको बेसलाइनलाई अझै क्रस गर्न सफल भएको रहेछ, किन भन्दा पिभोटको बेसलाइन 2711.68 रहेछ, अहिले चाहिँ 2722.39 मा गएर क्लोजिङ दियो। यसबाट पोजिटिभ वेभमा फाइनान्स सेक्टर जान खोजेको कि जस्तो देखिन्छ। अब R1 भनेको 3038तिर छ, R2 भनेको 3503तिर छ, R3 भनेको 3830तिर पिभोटले देखाइराखेको छ भने सुपर ट्रेन्डबाट बाई सिग्नल दियो, एकदमै सुखद कुरा। यहाँ सेल सिग्नल दिएको थियो, बल्ल आएर हिजो चाहिँ बाई सिग्नल दिएको छ। यसबाट हेर्दाखेरि पनि यो अप ट्रेन्ड जाने सम्भावना देखियो भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने EMA 5 र 20 डेजबाट अझै बुलिस क्रसओभर, गोल्डन क्रसओभर गरेको छैन। अब गोल्डन क्रसओभर गर्नको लागि EMA को 2708 छ भने 5 डेजको चाहिँ 2642 छ। अब 5 डेजको यो ग्रिन कलरको लाइन माथि रेड कलर क्रस गरेर गोल्डन क्रस ओभर गरेर माथि गयो भने बल्ल यहाँ जुन डेड क्रस ओभर गरेको थियो अब बल्ल यसले के गर्छ त भन्दा गोल्डन क्रस ओभर गर्छ। तर तपाईहरु इन्ट्री गर्नको लागि एकदमै सुरक्षित इन्ट्री गर्ने हो भने EMA 5 डेजले EMA 20 डेजलाई गोल्डन क्रस ओभर गर्न दिनुहोस्, त्यति बेला यो ट्रेन्ड लाइन पनि ब्रेकआउट हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। यसरी हेर्दाखेरि यस्तो देखिन्छ। अब चोकुलको रेसिस्टेन्टबाट 3175तिर यसले रेसिस्टेन्ट देखाएको छ, सपोर्ट यतैतिर देखाएको छ, 2700को एरियामा सपोर्ट देखाएको छ पहिलो सपोर्ट, र 2384 दोस्रो सपोर्ट देखाइराखेको छ भने ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन यसले फर्मेसन गरेको छ भन्ने कुरा यो सेक्टरको राखिसकेपछि बलिन्जर बेन्डबाट यो फाइनान्स सेक्टर मिडिल बेन्डभन्दा माथि गएर क्लोजिङ दिन सफल भयो। यो पनि राम्रो कुरा हो, सुखद कुरा हो। तर यो हाईभन्दा माथि नजाँदासम्म यसले क्यारेक्टर चेन्ज गर्दैन। तपाईहरु यतातिर इन्ट्री गर्नुभएको छ भने यो लेभलमा एकदमै ध्यान दिनुहोला। बलिन्जर बेन्ड अझै पनि डाउन ट्रेन्डमै गइराखेको छ, यसको भोलाटिलिटी अझै पनि बेरिसै छ भन्ने कुरा बलिन्जर बेन्डबाट राख्न चाहे भने भोल्युमले सपोर्ट गरेको कुरा मैले अघि देखेँ, तर डिस्ट्रिब्युसनको भोल्युम जसो देखिन्छ एकुमुलेसन र डिस्ट्रिब्युसनलाई केलाउँदा आरएसआई पनि एकदमै ओभरसोल्डबाट 27.23सम्म आएको रहेछ आरएसआई र अहिले 47.25मा पुगेको छ। पहिला पनि यही लेभलबाट खसेको रहेछ। 50मा रेसिस्टेन्ट लिन्छ कि लिन्न त्यो कुरालाई एकदमै ध्यान दिनु होला आरएसआई। यता एमएससीडीले बुलिस क्रसओभर गरेर यो दिन बुलिस क्रसओभर गरेको रहेछ 3 फेब्रुअरीको दिन र बारहरू लम्बिँदै गइराखेका छन्। यो पनि सुखद कुरा हो। फाइनान्स सेक्टरलाई एमएससीडीबाट विश्लेषण गर्दा अप ट्रेन्ड जान खोजेको तर्खर देखिन्छ भने यता यो स्टोकेस्टिक आरएसआईले पनि एकदमै जिरो लेभलमा आएर उठेर निलो कलर चाहिँ 24.60मा र यो डी चाहिँ रेड कलर चाहिँ 15.75मा पुगेको छ। अब दुवै लाइन यो 20 भन्दा माथि गएर मजाले उठ्यो भने एकदमै स्ट्रङ अप ट्रेन्ड हुन सक्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र मनी फ्लोबाट हेर्दाखेरि बजारमा चाहिँ पैसा फाइनान्स सेक्टरमा इन्फ्लो भएको अवस्था यसले देखाइराखेको छ भन्ने कुरा यो डायमन्ड स्मार्ट वेल्थबाट तपाईँलाई जानकारी गराइसकेपछि फाइनान्स सेक्टर अप ट्रेन्ड जाने तर्खर गर्दै गरेको निष्कर्ष तपाईँलाई देखाइसकेपछि तपाईँले यो स्मार्ट वेल्थ भन्ने प्रोडक्टलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन प्रयोग गर्नुहोला, 10% यसमा पनि छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब फाइनान्स सेक्टर अन्तर्गतको केही कुराहरूमा अब्बल रिपोर्ट पस्कन सफल प्रोग्रेसिभ फाइनान्सको के छ त टेक्निकल अवस्था भन्ने सन्दर्भमा यहाँबाट यसले डाउन ट्रेन्ड समातेको रहेछ। किन भन्दा यो हाईबाट यहाँ लो बनाउन आयो, फेरि हाई बनाउँदा लोवर हाई बनायो, फेरि खस्यो लोवर लो बनायो, lower high lower low lower high lower low बनाउँदै यहाँसम्म झऱ्यो। अनि यहाँ झरेर मजाको डब्लु प्याटर्न बनाएर यो डब्लु प्याटर्नको नेकलाइनलाई पनि लगभग ब्रेकआउट गरेर यो माथि जाने तर्खर गर्दैछ। तर अझै पनि यसको चाहिँ कन्फर्मेसन चाहिँ आइतबार चाहिँ 580तिर गएर क्लोजिङ दियो भने बल्ल यसले बाई कन्फर्मेसन दिएको अवस्था बुझिन्छ, डब्लु प्याटर्न भ्यालिड हुन्छ। र यहीँबाट तल खस्यो भने यो 0.236 भनेको स्ट्रङ के हुन्छ त भन्दा रेसिस्टेन्स हुन्छ। यहाँ देखिराख्नु भएको छ, धेरै समय त्यहाँ ठोकिएको थियो। अब यसले चाहिँ एकदम मजाको बुलिस क्यान्डल बनाएछ, 40 अङ्कले बढेछ, तर अर्को दिन चाहिँ त्यति राम्रो अङ्कले बढेन, स्पिनिङ टप प्रकृतिको ग्रिन क्यान्डल फर्मेसन गर्यो, तर यो 0.236लाई क्रस गर्न सकेन। अब यो हाई यो हाई यो हाईलाई आधार मानेर खिचेको ट्रेन लाइन फेरि 0.382तिर पर्दो रहेछ। अब यसले क्रस गर्यो भने यसलाई ब्रेकआउट गरेपछि बल्ल यसको यात्रा अप ट्रेन्ड हुन्छ र तुरुन्तै 660देखि 680को एरियामा फेरि यसको के छ त भन्दा यतातिरको रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट। यो एरिया एकदमै स्ट्रङ के छ त भन्दा 0.618 पनि पर्दो रहेछ फिबोनाचीको। यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि त्यसलाई ब्रेकआउट गरेपछि बल्ल यसको क्यारेक्टर चेन्ज हुन्छ। डाउ थ्योरीको रुल्स अनुसार अहिले डाउन ट्रेन्डमा छ यो, त्यस पछाडि बल्ल अप ट्रेन्डमा जान्छ, higher high higher low higher high higher low बनाउन सुरु गर्छ। तर अहिले हायर लो त बनाउन सुरु गरे जस्तो देखिन्छ, किन भन्दा यसभन्दा अगाडि 515सम्म आएको रहेछ, अहिले चाहिँ कतिसम्म आयो त भन्दा 523सम्म आएर 522सम्म आएर फर्किएको छ। यस मानेबाट हेर्दाखेरि हायर लो चाहिँ बनायो तर हायर हाई अझै बनाउन बाँकी छ भन्ने कुरा मैले यो डाउ थ्योरीको रुल्सबाट यो कम्पनीको जानकारी गराएँ भने अब ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो। त्यस पछाडि यसको पहिलो रेसिस्टेन्ट 660देखि 680, त्यस पछाडि दोस्रो रेसिस्टेन्ट पहिलाको हाई 750देखि 770को हुनसक्छ र स्ट्रङ सपोर्ट त यही नै भइहाल्यो अहिलेको लागि 500देखि 520 यो कम्पनीको स्ट्रङ के हो त भन्दा सपोर्ट हो भन्ने कुरा यहाँबाट राखिसकेपछि भोल्युमले एकदमै सपोर्ट गरेको रहेछ।
यो कम्पनीको वृद्धि दरलाई। यो दिन राम्रो भोल्युम परेको थियो, क्यान्डल पनि बुलिस बनेको थियो, बुलिस मरबुजु बनेको थियो। यो दिन क्यान्डल स्पिनिङ टप बने पनि भोल्युम पनि एभरेज लाइनभन्दा माथि नै रहेछ। बिग फिसरहरू फाइनान्सको यो कम्पनीमा छिरेका हुन् कि जस्तो अवस्था देखिन्छ। पिभोटबाट बेस लाइनभन्दा माथि जान अझै सकेको छैन, किन भन्दा क्लोजिङ 570मा दियो, 575 भन्दा माथि जानु पर्यो। अघि नै मैले भने 580 भन्दा माथि गयो भने फिबोनाचीको 0.236लाई पनि ब्रेक अफ गर्छ। यसबाट गर्दाखेरि आइतबार महत्त्वपूर्ण हुनेछ यो कम्पनीको लागि भने। सुपर ट्रेन्डबाट अझै बाई सिग्नल दिएको छैन, यता यो बाई दिएको थियो, यता सेल दिएको छ। अब आइतबार यसको ट्रेन्ड चेन्ज भएर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यो सुपर ट्रेन्डको लाइनलाई पनि ब्रेकआउट गरेर बाई सिग्नल दिनेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहेँ। यसको सपोर्ट यतातिर छ, 548 र 515तिर चुकुलले सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्ट 664 र 739तिर यसले रेसिस्टेन्ट देखाएको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाई लोबाट हेर्दाखेरि यसले चाहिँ अब के बनाउन सुरु गरेको छ त भन्दा हायर लो बनाएको, एकदमै सामान्य हायर लो बनाएको छ, तर हायर हाई अहिलेसम्म बनाएको छैन प्रोग्रेसिभ फाइनान्सले भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले फाइनान्स सेक्टरको फन्डामेन्टल एनालाइसिस, फाइनान्स सेक्टरको टेक्निकल एनालाइसिस र सेकेन्ड क्वार्टरमा आफूलाई अलिकति अब्बल रिपोर्टमा प्रस्तुत गर्न सफल प्रोग्रेसिभ फाइनान्स कम्पनीको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि तपाईलाई भिडियो मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथी लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन सेक्टरको रिपोर्टहरूको विश्लेषण चाहनुहुन्छ, सेकेन्ड क्वार्टरको पुरै कम्पनीहरूको रिपोर्ट आउन दिनुहोस्, त्यही अनुसार हामीले सबै सेक्टरको यस्तै गरी फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो प्रस्तुत गर्नेछौँ। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन, आगामी दिनमा यस्ता प्रकारका भिडियो अपलोड गरिसकेपछि तपाईहरुको मोबाइलमा नोटिफिकेसन बजोस् भन्ने चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्, बेल बटनमा पनि क्लिक गर्नुहोस् र अगाडि बढ्नुहोस्। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता आउनुहोस्। फेसबुकमा हाम्रो 5000को लिमिट पुरा भइसकेको हुनाले हामीलाई फलो गर्नुहोस् अनि म्यासेन्जरमा आउनुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।